आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई फरक यात्रामा स्वागत गर्न चाहन्छु म अर्जुन जेसी। आज हामी जनमुक्ति सेना नेपालका तत्कालीन बृगेड कमाण्डर दिपेन्द्र बहादुर शाह युगान्त सरसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष त उहाँका धेरै कुराकानीहरू अन्य मिडियाहरूबाट पनि आइरहेका छन्। सुनौलो टिभीमा पनि तपाईँले धेरै कुराहरू उहाँका चाहिँ अनुभव अनुभूति जीवनीको बारेमा चाहिँ हेर्न सक्नुहुन्छ भने आज हामी उहाँका केही स्थानको बारेमा चाहिँ उहाँको जुन लडाइँ थियो, भोगाइ थियो, त्यसबारेमा हामी चर्चा गर्न गइरहेका छौँ। अछामको मंगलसेन, त्यसै गरी जुम्ला लगायत हामी सम्भव भएसम्म जति लडाइँले समेट्न सक्छौँ तपाईँ समक्ष लिएर आएका छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यहाँ त अब लामो समयसम्म जनमुक्ति सेना नेपालको तत्कालीन बृगेड कमान्डरसम्मको तहसम्म पुगेर पछि राजनीतिक यात्रामा हुनुहुन्छ अहिले चाहिँ, होइन? अछामको मंगलसेन विशेष त यो सुदूरपश्चिममा पर्ने एउटा ठुलो सदरमुकाम हमला थियो त्यति बेला। त्यति बेला माओवादीको धेरै ठाउँहरूमा चाहिँ सङ्कटकालपछि माओवादीहरू सुसुप्त भइरहेको र चाहिँ विभिन्न ठाउँमा सुरक्षाकर्मीले पक्राउ गर्ने अथवा चाहिँ मार्ने विभिन्न घटनाहरू रेडियोबाट सुनिरहेको अवस्थामा 81 मंगलसेनको घटनाहरू बाहिर आएको थियो। त्यति बेला हामीले चाहिँ मिडियाबाटै सुनेका थियौँ। लामै यात्रा लिएर चाहिँ त्यहाँ पुग्नु भएको भन्ने सुनिन्थ्यो। त्यसभन्दा पहिले अन्य क्षेत्रमा नै लडाइँ हुने भन्ने कुराहरू थियो अरे, त्यो चाहिँ स्थगित भएर अछामको मंगलसेनमा पुग्यो टोली भन्ने सुनिन्थ्यो। कतिको सत्य हो यो कुरा?
यो धेरै लामो चाहिँ छ यसको चाहिँ विषय।
हजुर हजुर।
हामी त करिब करिब दैलेख सुर्खेत हुँदै हामी व्यक्तिगत रूपमा चाहिँ त्यतातिरको स्थानीय भए पनि स्थानीय रूपमा चाहिँ हाम्रो चाहिँ भौगोलिक रूपमा हामी त्यहाँको भूगोलमा परिचित त पक्कै पनि थियौँ नै, तर सैन्य फर्मेसनको हिसाबमा चाहिँ हामी अलिकति भेरी कर्णालीतिर थियौँ। त्यति बेला भेरी कर्णालीतिरबाट जाँदा विशेष त चाहिँ भेरीको चाहिँ हामी दैलेख सुर्खेतमा चाहिँ हाम्रो चाहिँ फोर्स बस्थ्यो। त्यहाँ कस्तो थियो भने सेती महाकालीको पनि एउटा टिम, भेरी कर्णालीको एउटा टिम, त्यस्तै गरी विशेष क्षेत्र भनेर भनिन्थ्यो रुकुम रोल्पाबाट पनि एउटा टिम थियो।
हजुर हजुर।
अनि तराईको इलाकाबाट पनि त्यहाँ छापामार दलहरूको फोर्स त्यहाँ पुगेको थियो भने विभिन्न जिल्लाबाट जिल्ला स्तरको चाहिँ छापामार दल स्क्वाड टिम पनि त्यहाँ चाहिँ मगल सैन्यको चाहिँ कारबाहीमा समावेश भएको कुराहरूलाई मैले चाहिँ अवगत गराउन चाहन्छु।
हजुर।
अब यसको चाहिँ समकेन्द्रितका कुराहरू छन्। यसको सम्पूर्ण तयारीको कुरा चाहिँ कालीकोट जिल्लाको माओवादी आधार इलाका हाल नरहरिनाथ गाउँपालिका, त्यति बेलाको चाहिँ हाम्रो सबै तयारी चाहिँ मालकोटमा भएको थियो।
ए मालकोटमा। हजुर हजुर।
मालकोटमा सम्पूर्ण तयारी सकेर हाम्रो पुरै ग्यादरिङ त्यहाँ भएको थियो। त्यसपछि खराब मौसमका बावजुद हामी चाहिँ असमको मंगलसेन पुगेका थियौँ। विशेष त चाहिँ कालीकोटको मालकोटबाट हामी जाँदा र एउटा फोर्स चाहिँ लालुको चिर्किट्टेको लेखबाट गएको छ भने अर्को फोर्स चाहिँ हाम्रो चाहिँ के भन्दा मालकोटको उत्सव हुँदै रामारोशनको चाहिँ लेखबाट त्यो लेख क्रस गरेर लेखमा भयङ्कर ठुलो हिमपात परेको थियो। हामीले हिउँलाई चाहिँ हामीले छिचल्दै, बरफलाई छिचल्दै चाहिँ हामी चाहिँ रामारोशन पुगेका थियौँ।
त्यति बेला हिउँ थियो है, त्यति हिउँ परेर हिउँबाटै हिँड्दै हिउँलाई चाहिँ पन्छ्याउँदै।
हिउँ पनि थियो। रामारोशन हुँदै हामी चाहिँ भट्टकाटिया हुँदै मगलसेनको चाहिँ अन्तिम सेल्टर चाहिँ के भन्दाखेरि करिब 3 घन्टा तल एउटा खोलामा बसेका थियौँ। कतिपय चाहिँ भट्टकाटिया क्षेत्रबाट पनि आउनुभएको थियो साथीहरू। एउटा टिम चाहिँ उता अर्को चाहिँ तल्लो बेल्टबाट चाहिँ विशेष त चाहिँ यो चाहिँ कमल बजारको माथि माथिबाट चाहिँ मगलसेन डाँडाभन्दा उतातिरबाट चाहिँ एउटा आएको थियो। मलाई त्यहाँको चाहिँ सबै त मलाई जानकारी भएन। चाहिँ हाम्रो चाहिँ टिम चाहिँ के भन्दा हामी रामारोशन भएर गएका थियौँ।
हजुर।
सुरुमा दैलेखको नै भन्ने थियो। त्यो दैलेखमा चाहिँ त्यहाँ चाहिँ त्यहाँको हाम्रो चाहिँ फौजी योजनाको बारेमा त्यहाँ एक्सपोज अर्थात् चाहिँ त्यो सूचना बाहिर गयो भनौँ न, विरोधी कहाँ सूचना पुगिसकेपछि हामीले त्यहाँ आक्रमण गर्न सकेनौँ।
त्यहाँ दैलेखको बारेमा चाहिँ त्यति बेला तत्कालीन सुरक्षा फौज समक्ष यो सूचना पुगेपछि
सूचना चाहिँ पुगेको भन्ने आएको थियो। र हामी चाहिँ के भन्दा जाँदै गर्दा चाहिँ दैलेखमा चाहिँ हामी भिडान्तमा पनि परेका थियौँ। तत्कालीन कमान्डर आफै पनि घेरामा पर्नुभएको थियो, मिलनजी, उहाँको चाहिँ स्वकीय सचिव तुलसी डाँगी मिलनजी, म लगायतका साथीहरूले पुरै फोर्स एकातिर हामी चाहिँ बडो मुस्किलले चाहिँ एक ठाउँमा चाहिँ बसेर सेनाको घेराभित्रै बसेर सम्पर्कमा पुगेका थियौँ।
ए ए, त्यति बेला घेराबन्दी पनि भयो होइन?
दैलेखको चाहिँ खडी गैराको तल खोला दुल्लु र चाहिँ दैलेख सदरमुकामको बिचमा हामी त्यहाँ अप्ठ्यारो अवस्थामा परेका थियौँ।
ए, यहाँको चाहिँ जिम्मेवारी त्यति बेला मंगलसेनको त्यो सुरक्षा फौज जुन चाहिँ आर्मी ब्यारेकतिर थियो कि चाहिँ प्रहरीको चाहिँ जिल्ला प्रहरी कार्यालयतर्फ कहाँ कहाँ थियो भने एयरपोर्ट पनि थियो होला, कुन कुन ठाउँमा चाहिँ यहाँले चाहिँ त्यहाँ भूमिका निर्वाह गर्नुभयो अथवा चाहिँ कहाँ कहाँ चाहिँ सहभागी हुनुभयो?
प्रहरीसितको लडाइँमा फर्स्ट एसल्टमा जाँदा महत्त्वपूर्णै ठाउँमा चाहिँ मेरो हुन्थ्यो भने आर्मीसितको चाहिँ हमला सुरु भइसकेपछि म चाहिँ प्रहरीसितको चाहिँ म क्लोज भइसकेको थिएँ।
अब आर्मीतिरै पर्नुभयो।
कुनै पनि ठाउँमा चाहिँ प्रहरीसितको चाहिँ कुनै साइनो सम्बन्धै रहेन।
त्यहाँ चाहिँ आर्मीहरू त चाहिँ राम्रोसँग ब्यारेक पनि बनाइसकेका थिएनन्, तारबार पनि थिएन, चाहिँ अस्थायी ब्यारेक जस्तो बनाउँदै थिए, बनाइरहेका थिए। र चाहिँ त्यो दिन चाहिँ विशेष त्यो टोलीको, त्यो टिमको चाहिँ जुन आर्मीको फौज थियो त्यसको जन्मोत्सव मनाइरहेको बेलामा रक्सीमा चाहिँ एकदम मातिएका सेनाहरू थिए भन्ने चाहिँ चर्चा छ। कतिको त्यो सत्य पाउनुभयो यहाँले चाहिँ त्यो लडाइँ पश्चात?
होइन, यसमा चाहिँ सबैको चाहिँ आफ्नो इमेज रहन्छ, इमेज हुन्छ होइन। हामीले नेपाल आर्मी अर्थात् नेपाली सेनाले त्यति बेलाको सही नेपाली सेनाले हामीलाई आतङ्ककारी भनेर भन्दा पनि उहाँहरूलाई चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसितको ब्यारेक आक्रमणमा जाँदा अर्थात् उहाँहरूसितको लडाइँमा दोहोरो भिडन्तमा पनि हामीले चाहिँ अपमानजनक हुने गरेर हामीले बोल्न पनि हुँदैन र बोल्दा पनि बोल्दैन थियौँ। लडाइँ अर्थात् युद्धमा गोली पड्किने कुराहरू, एकले अर्कालाई चाहिँ टार्गेट हान्ने कुराहरू त्यो स्वाभाविकै कुरा हो। तर ब्यारेकमा अर्थात् चाहिँ कुनै पनि सेनाको फोर्समा रक्सी नखाने, मदिरा सेवन नगर्ने भन्ने कुराहरू त हुँदैन। व्यक्ति विशेषमा पनि भर पर्ने कुराहरू हुन्छ। त्यहाँ चाहिँ कतिपयले खाएका पनि थिए होलान्, कतिपयले नखाएका पनि हुन सक्छन्। हाम्रै फोर्समा पनि कतिपयले त्यो हुनसक्छ। तर चाहिँ के भन्दा कसैले चाहिँ कसैको बारेमा त्यो चाहिँ भन्न मिल्दैन होइन। जे होस् उहाँहरूको त्यो दिनमा हामीले सोचे भन्दा चाहिँ सुरक्षा चाहिँ ड्युटी अलिकति फितलोको महसुस चाहिँ हामीलाई भएको हो।
हजुर,
किनभने म प्रत्यक्ष चाहिँ के भन्दाखेरि म एकदमै बङ्कर नजिक पुगेर, किन रातिको समय
यहाँहरू चाहिँ राति नैको समय थियो होइन त्यो बेला? कति बेला पुग्नु भएको थियो खास त्यहाँ?
होइन, हामी चाहिँ म लगभग हाम्रो टिम त 9:45 बजेको सेरोफेरोमा चाहिँ हामी चाहिँ करिब करिब चाहिँ हामी नजिक पुगिसकेका थियौँ।
तपाईँ नजिकै चाहिँ फायर नहुँदै नजिकै पुग्नुभयो है? ए, बङ्करको नजिकै?
तर नजिकै पुगेका थियौँ। तर मान्छेले भन्छ नाचगान भइरहेको थियो, खै कतै कसरी सुने त्यो त भएन। म एकदमै नजिक पुगेको मान्छे हो।
ए, सबैभन्दा नजिकै।
किनभने म मात्रै छैन नि, मेरो अरू साथीहरू पनि हुनुहुन्छ, अझै पनि साथीहरू जीवित हुनुहुन्छ, मसित गयो हामीले देखेका छौँ।
हजुर हजुर
त्यहाँ नाचगान साचगान केही थिएन, त्यहाँ
हजुर,
चलखेल थियो, मान्छेहरू बाहिरभित्र गर्ने यताउति गर्ने कुराहरू थियो। ड्युटीले चाहिँ सेन्टी पोस्टबाट टर्च सर्च पनि हाम्रो चाहिँ अनुहारमा लाग्थ्यो होइन। हामी त्यति नजिक पुगेका थियौँ। ड्युटी चाहिँ अलिकति कमजोर त कमजोर नै महसुस भएको थियो, हल्का लापरवाही जस्तो थियो। अर्थात् चाहिँ के भन्दाखेरि उहाँहरूले चाहिँ आजै आक्रमण गर्छन्, आइसकेका छन् अर्थात् त्यस्तो भन्ने चाहिँ त्यस्तो खालको चाहिँ फिल भएन। अलिकति चाहिँ के भन्दा उहाँहरू चाहिँ ढुक्कता थियो, यति छिटो यति चाँडो अब यसरी चाहिँ माओवादी आएर आजैको मितिमा यसरी आक्रमण गर्छन् भन्ने लागेको भए त उहाँहरू अलिक कडा पनि हुन्थ्यो होला। तर नाचगान भन्ने कुराहरू ठ्याक्कै चाहिँ के भन्दाखेरि म त लगभग लगभग के भन्दाखेरि त्यो आर्कमा पुगेको करिब आधी घन्टापछि चाहिँ त्यो फायरिङ भएको छ।
धेरै पछि भयो है, आधी घन्टासम्म त्यहीँ बस्नुभयो।
तर आर्कमा बसेर हामी त के भने एमिङ गरेर कतिखेर चाहिँ फर्स्ट फायर चाहिँ खुल्ला अनि फायरिङ गर्दै अगाडि बढौँला भनेर त हामीलाई लाग्छ नि त। त्यो आधारमा त्यो बिचमा चाहिँ मादल बजेको गीत गाएको यताउति चाहिँ त्यस्तो त खासै भएन। कतिखेर चाहिँ यसो कसैले चाहिँ हुन्छ नि त सुस्केर हालेर गीत आउने कुराहरू कसैले चाहिँ त्यहाँ हुन्छ नि ब्यारेकमा विभिन्न खाले, त्यो चाहिँ भयो होला कतै होइन, तर हाम्रो अर्कोतिरबाट म त्यति एकदमै नजिक चाहिँ पुगेको अवस्थामा त्यस्तो खालको खासै
सुनसानै थियो होला नि त मौसम
सुनसान अवस्थामा कोही सुतेका थिए होला नि, अर्थात् त्यहाँ ड्युटी त सुत्ने कुरा भएन, त्यस्तो खालको थियो। फायरिङ सुरु भइसकेपछि हामी चाहिँ एकाएक चाहिँ लगभग लगभग 17 मिनटभित्र चाहिँ हामी चाहिँ पुगेका थियौँ।
भित्रै कि?
17 मिनटभित्र, 17 मिनटको सेरोफेरोमा हामीले चाहिँ के गरेका थियौँ भने अनुमानित है 17देखि 20 मिनटको सेरोफेरो होला, 17, 18, 19, 20को सेरोफेरो होला। त्यो बिचमा त हामीले चाहिँ पहल कदमी सबै लिइसकेका थियौँ। म आफै फर्स्ट एसाल्टमा छु।
पहिलो फायर कताबाट भयो त्यो चाहिँ?
होइन, फायरिङ चाहिँ के भन्दा हामीबाटै भएको
त्यो चाहिँ कुन क्षेत्र, तपाईँहरूकै क्षेत्र हो अथवा चाहिँ अन्य क्षेत्रलाई परेको थियो त्यो जिल्ला?
होइन। अर्को चाहिँ फायरिङ गर्ने चाहिँ अर्को टिमले गरेका थियो, हामीले चाहिँ गरेका थिएनौँ। त अर्कोमा पुगिसकेपछि समय हेरेर यदि बाटोमा भिडान्त भइहाल्यो, जम्काभेट भइहाल्यो भने त छुट्टै विषय हो, होइन भने त पहिलो फायर कसले गर्ने, कति बजे फायरिङ गर्ने भन्ने कुराहरू त हुन्छ नि।
हजुर।
आधा टिम बाहिरै हुने, जो पहिला पुग्यो त्यसले हान्दै गर्दाखेरि त क्षति हुन्छ नि त, लडाइँमा जितिँदैन नि।
हजुर।
त्यो भएको हुनाले निश्चित समयमा सबै टिमहरू आफ्नो आर्कमा पुगिसकेपछि सबैले चाहिँ सम्पूर्ण त्यहाँ आर्मी ब्यारेकलाई चारैतिरबाट घेराबन्दी गरिसकेपछि एक आपसमा कोअर्डिनेट गरिसकेपछि त्यसपछि गएर फायरिङका कुरा होला नि। त्यो फायरिङ चाहिँ हाम्रोबाट पहिलो फायर भएको होइन, होइन फायर यता सायद राजेश दाईको टिमतिरबाट चाहिँ पहिलो फायर भएको जस्तो लाग्छ मलाई चाहिँ, माथिल्लो साइडबाट भयो जस्तो लाग्छ।
ए
तर चाहिँ के भन्दाखेरि एसाल्ट ग्रुपहरू सबै चाहिँ के भन्दा अर्कोमा पुगिसकेका थियो र घेराबन्दी भइसकेको अवस्थामा फायरिङ भएको छ। अनि त्यसपछिका कुराहरू अब धेरै जसो मान्छेहरू त के भन्दाखेरि फायरिङ गर्न नपाएर उनीहरू चाहिँ सुतेकै अवस्थामा हामी त्यहाँ पुगिसकेका, तयारी बिना तयारी हामीले उहाँहरूलाई समात्न सफल भएको
उसो भए पुरै फायर आएन पुरै फौजको चाहिँ त्यहाँ होइन?
आएन। अनि जति जति आयो सुरुमा त्यही हो। त खासै चाहिँ के भन्दा कैयौँ म्यागजिनहरू खाली थिए, कैयौँ हतियार पड्किएका थिएनन् हामीले समात्दाखेरि।
त्यहाँ उसो भए गोलीगट्टाहरू खासै प्रयोग पनि धेरै भएनन् त्यहाँ चाहिँ।
धेरै भएन, धेरै भएन, भएन। आर्मीको हकमा आर्मी ब्यारेकमा चाहिँ गोलीकट्ठा धेरै प्रयोग भएन। दरबारमा त्यसपछि गएर जिपर्कातिर चाहिँ के भने तलको चाहिँ के उमा चाहिँ अलिकति रातभरि दरबारमा त चाहिँ के भने भोलि बिहान चाहिँ लगभग लगभग 11 बजेसम्म त दरबारको टपबाट माथिल्लो छतबाट त आर्मीले हामीले हानिरहेको थियो नि त त्यहाँ गएको एउटा टुक्राले त।
प्रहरीले, अझ प्रहरी लियो भन्ने सुनिन्थ्यो।
प्रहरी आर्मी त्यहाँ होइन, आर्मीको टिम पनि थियो एउटा बाहिर गएको, त्यहाँ दरबार तल चाहिँ जिपर्कातिर गएको त्यहाँ चाहिँ के भन्दाखेरि एसएलआरबाट त्यहाँ फायरिङ भइराखेको स्थिति थियो, 3 एसएलआरबाट माथि आर्मीको हकमा ब्यारेकमा कुनै समस्या भएन त्यहाँ चाहिँ कब्जा गर्नलाई,
ए आर्मीको पनि हो होइन? ए त्यहाँ चाहिँ जो जो ड्युटीमा बस्यो अथवा चाहिँ जो जोसँग हतियार एलर्ट अवस्थामा सँगै थियो उहाँहरूले मात्रै फायर गर्नुभयो?
उनीहरूबाट फायर भयो। भीषण फायरै भएको होइन, मगलसेनमा त लडाइँ लडेको अनुभूति भएन। ल त्यहाँको ब्यारेकमा आर्मीसित लडाइँ लडेको अनुभूति भएन।
ए हजुर।
फर्स्ट एसल्टमा हामी छौँ,
त्यसपछि चाहिँ तपाईँहरू भित्र प्रवेश गरिहालेपछि त
प्रवेश गरेर सबैलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि समातेको नि।
त्यहाँभित्र गइसकेपछि त त्यस्तो दोहोरो भिडन्त पनि रोकिहाल्यो होला।
ड्युटी चाहिँ बाहिर भाग्ने कति भागे, अरू समातिने समातिहाले, नउठेका सुतेकाहरू भर्खर समातिँदै थिए, त्यस्तो खालको अवस्था भएको। लङ टाइम लडाइँ भएन त्यहाँ,
त्यसपछि सबै फौजभित्र छिरिसक्यो
चारैतिरबाट एकै समयमा सबै हो कि माउरीको बेगमा हो
सबै हुर हुर।
यस्तो हो। त्यहाँ चाहिँ के भन्दाखेरि लडाइँ भयो, उनको पूर्व तयारी भएपछि चारैतिरबाट गोलीहरू बर्सिन सुरु गर्यो। उनले चाहिँ भित्र चाहिँ प्रवेश गर्न दिएनन् चाहिँ त्यो भनेको अवस्थामा के हुन्छ भने ढिला हुन्छ, कभर टु कभर दुश्मनको चाहिँ पोजिसनलाई हेरेर, फायरिङको अवस्थालाई हेरेर होइन, कुन बङ्करबाट चाहिँ कति फायर भएको छ, कुन ठाउँबाट के भइरहेछ त्यसलाई चाहिँ हेरेर कहाँबाट त्यो हेरेर बिस्तारै चाहिँ अगाडि बढ्ने कुरा हो क्या।
हजुर।
अगाडि केही छैन, खुला छ भने त गइहालिन्छ नि त, केही समस्या विषय भएन नि।
समस्या रहेन खास चाहिँ उसो भए।
मंगलसेनको हकमा चाहिँ त्यति समस्या रह्यो जस्तो मलाई लाग्दैन, किनभने म आफै अगाडि छु, प्रत्यक्ष आफूलाई भोगिएको छ।
त्यसपछि त यहाँहरू जिपर्कामा पनि त्यो सहयोग गर्न पुग्नुभयो कि त्यहीँबाटै फर्किनु भयो?
म कहाँ नपुग्ने कुरा हुन्छ त्यहाँ त। माथि त तुरुन्तै चाहिँ के भन्दाखेरि हाम्रो सबै चाहिँ गोलीगट्ठादेखि लिएर पुरै चाहिँ सबै उ गर्न त हामी एक घन्टामा सबै फाइनल गरिसकेका थियौँ नि त,
त्यहाँ जे जे छ सबै चाहिँ नियन्त्रणमा लिएर तपाईँहरू त्यहाँबाटै तल झर्नुभयो
सब फाइनल भइसकेको थियो। त्यहाँ सकिसकेपछि हामी चाहिँ के भन्दाखेरि केही समय त अरू के भयो थाहा भएन, म चाहिँ केही समयमा हाम्रो टिम रेस्ट पनि गऱ्यौँ। अनि त्यसपछि गएर तल चाहिँ लगभग लगभग राति म चाहिँ 2 बजेको सेरोफेरोमा चाहिँ तल गएको हाम्रो टिममा।
जिल्ला प्रहरी कार्यालयतर्फ। त्यहाँ जाँदा कस्तो थियो अवस्था?
त्यहाँ लडाइँ चलिराखेको थियो, त्यहाँ बेसी थियो।
ए लडाइँ चाहिँ भीषणै थियो त्यहाँ दुईतर्फी।
त्यहाँ चाहिँ दरबारले चाहिँ अलिकति डिस्टर्ब गरिरहेको थियो। अनि त्यसपछि गएर त्यहाँ दुश्मनको चाहिँ पोजिसन चाहिँ पहिचान गर्न चाहिँ अलिकति गाह्रो थियो।
फायरिङ कहाँबाट आउँछ कहाँ त्यो अलिकति चाहिँ हल्का चाहिँ माथिको भन्दा अलिकति घना बस्ती, अनि फायरिङ भन्ने रातिको समयमा कसको फायर कहाँ भन्ने अलिक गाह्रो हुन्छ नि। हाम्रो सेनाको फायर हो कि माथि दरबारतिरको फायर हो, उता त्यो के अरे ब्यारेकबाट भागेका आर्मीहरूको फायर हो कि
ए,
त्यहाँ पुलिसको फायरिङ हो कि, त्यहाँ चाहिँ अलिकति अन्यलता भएको थियो त्यहाँ चाहिँ।
त्यहाँ तल पुगिसकेपछि पनि यहाँ चाहिँ अब लड्न अगाडि बढ्नुभयो, त्यो चाहिँ फायरिङ गर्नुभयो कि अरू अन्य सहयोगहरू हो त्यहाँ?
होइन, तल गइसकेपछि हामी लडाइँमै नै भयो नि त, त्यहाँको टिमलाई सपोर्ट गर्ने कुराहरू सबै चाहिँ के भन्दा कब्जा गर्ने कुराहरू तिर नै हामी लाग्यौँ। तर चाहिँ के भन्दाखेरि त्यहाँ बिहान पाखा चाहिँ रातिभन्दा पनि बिहान पाखा उज्यालो भइसकेपछि पनि त्यहाँ दरबारले चाहिँ अलिकति क्षति पुर्याइराखेको थियो।
माथिभन्दा तल क्षति भयो बढी,
तल चाहिँ के भन्दाखेरि गोली कहाँबाट आउँछ थाहा हुँदैन, अनि यो हिँड्ने क्रममा चाहिँ थाहा नपाएर गोलीको पहिचान नगरिसकेपछि अलिकति बढी चाहिँ शहीद साथीको चाहिँ त्यहाँ चाहिँ शहादत भएको छ।
त्यहाँ पुरै त्यति बेलाको सुरक्षाकर्मी नियन्त्रणमा चाहिँ तल आएन उसो भए होइन?
मंगलसेनमा केही चाहिँ आउन बाँकी रह्यो भनौँ न,
केही टोली रह्यो त्यहाँ चाहिँ फायर गर्दा गर्दै फर्किने अवस्था आयो।
सम्पूर्ण रूपमा चाहिँ त्यहाँ क्याप्चर भएको अवस्था होइन,
ए, त्यहाँबाट चाहिँ फायर आउँदा आउँदै पनि फर्किने अवस्था रह्यो बिहान भइसकेपछि।
त्यहाँ केही प्रुफ चाहिँ के भन्दाखेरि उसको चाहिँ बाँकी रह्यो त्यहाँ। प्रष्टै कुरा त्यही हो।
त्यहाँबाट त यहाँहरू कहाँ फर्किनु भयो?
हामी त रामरोशन हुँदै कालीकोट भएर अनि त्यसो जुम्ला हुँदै जाजरकोट भएर चाहिँ हामी चाहिँ
जुम्लासम्म पुग्नुभयो।
दैलेख सुर्खेत पुगेको।
ए, जुम्ला त त्योभन्दा पछाडि नै हो होइन, सन्धिखर्कभन्दा पनि पछि।
जुम्लाको त त्यो पछिको कुरा भइहाल्यो, अछामको कुरा आयो होइन।
हजुर हजुर, त्यो असमपछि सन्धिखर्क होला सायद। सन्धिखर्कको बारेमा थोरै जानकारी दियौँ, त्यसपछि हामी आज कार्यक्रम टुङ्ग्याउनेछौँ। अरू विषयमा हामी आगामी दिनमा फेरि चर्चा कुराकानी गरौँला। सन्धिखर्कको स्मरण चाहिँ कस्तो छ यहाँको?
लडाइँका चाहिँ आफ्ना आफ्ना अनुभूति अनुभवहरू हुन्छन्।
हजुर
सन्धिखर्क अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क चाहिँ मेरो लागि एउटा ऐतिहासिक क्षण बन्न पुगेको छ। ऐतिहासिक क्षण बन्न पुगेको छ किनभने सन्धिखर्कको चाहिँ भीषण लडाइँपछि
हजुर,
मैले चाहिँ आफ्नै भाइलाई हेलिकप्टरबाट आर्मीको हवाई हमलाबाट पहिलोपटक चाहिँ मैले चाहिँ मेरो भाइ त्यहाँ गुमाउन पुगेको छु।
आफ्नै भाइलाई?
मैले आफ्नै कान्छो भाइ गुमाउन पुगेको छु।
ए, उहाँलाई कसरी कस्तो अवस्थामा लाग्यो,
त्यो भएको हुनाले मेरो लागि त्यहाँ ऐतिहासिकै बन्न गएको छ त्यहाँ चाहिँ।
कसरी उहाँलाई चाहिँ लाग्न पुगेछ? तपाईँ सँगै हुनुहुन्थ्यो कि अलिक टाढै हुनुहुन्थ्यो कि कस्तो?
अनि होइन, ऊ चाहिँ मेरै टिममा थियो। राति चाहिँ एलएमजी ग्रुपमा हो।
हजुर।
हामीले चाहिँ सन्धिखर्कको आर्मी ब्यारेक कब्जा गरिसकेपछि तुरुन्तै चाहिँ आएर हंसपुरको डाँडा कब्जा गर्नुपर्ने थियो।
ए हजुर,
मेरो टिमलाई चाहिँ त्यस्तो खालको चाहिँ मलाई चाहिँ त्यो आदेश आएको थियो। त्यो आदेशको चाहिँ फलो गर्ने सवालमा चाहिँ म अगाडि आएँ। हंसपुरमा चाहिँ त्यो टपलाई चाहिँ आर्मीले कब्जा गर्छ भन्ने नै थियो। त्यो भएर त्यहाँ आर्मीलाई कुनै पनि हालतमा बिहान पाखा तलबाट अरू फोर्स आउनुभन्दा अगाडि हामीले टप कब्जा गऱ्यौँ भने उसले चाहिँ के भने त्यहाँ हेलिकप्टरद्वारा चाहिँ फोर्स चाहिँ झार्न नसकोस् भन्ने कुराहरू थियो। त्यही सिलसिलामा चाहिँ के भइहाल्यो भने हामी अगाडि आएका थियौँ।
यहाँले चाहिँ अब भाइलाई चाहिँ त्यहाँ गुमाएको कुरा गर्नुभयो, हेलिकप्टरबाट हानिएको चाहिँ गोलीले लाग्यो होइन उहाँलाई?
एचएमजीको गोली टाउकोमा लाग्यो भन्ने कुरा मैले चाहिँ साँझ पाखा थाहा पाएँ।
हजुर हजुर, तपाईँहरू त्यो डाँडो चाहिँ नियन्त्रणमा लिने भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो अघि, त्यो चाहिँ पुग्नुभयो, त्यो डाँडा पुग्न सक्नुभयो?
एकदम मलाई हाम्रो कमान्डर पासाङ सरले दिएको आदेश हो, हंसपुरको डाँडामा आर्मी ब्यारेक चाहिँ कब्जा गरिसकेपछि गर्दाको अन the spot गरिसकेपछि लगतै चाहिँ के कतै पनि नभुलेर युगान्तको टिम गएर हंसपुरको डाँडा कब्जा गर्ने भन्ने चाहिँ मलाई आदेश थियो।
ए ए हजुर,
सबैभन्दा पहिला चाहिँ म रातको करिब करिब बिहान चाहिँ 4:45 बजेको सेरोफेरोमा चाहिँ त्यही 4:45को सेरोफेरोमा चाहिँ म हंसपुर डाँडामा चाहिँ आफ्नो फोर्स लिएर आइसकेको थिएँ।
ए हजुर,
यदि त्यो डाँडामा मेरो टिम नआएको हुँदो त त्यहाँ धेरै ठुलो क्षति हुन्थ्यो।
सेनाहरू त्यहाँ ल्यान्ड गरेर होइन?
धेरै प्रयास गरेको नि यति कि त्यसपछि गएर दिउँसोको चाहिँ 2 बजेतिर 2-2:30 बजेतिर चाहिँ त्योभन्दा उता धेरै परको अर्को डाँडामा चाहिँ के भन्दा बल्ल चाहिँ उसले चाहिँ हेलिकप्टर ल्यान्ड गरेर त्यहाँ फोर्स झारेको थियो।
ए ए खास तपाईँहरू चाहिँ त्यहाँ अर्घाखाँचीको लडाइँ नसकिँदै नै आउनुभयो है त्यहाँ?
होइन, लडाइँ सकेर ब्यारेक कब्जा भइसक्यो, फायरिङ बन्द भयो हुँदा बित्तिकै हामी भित्र छिर्ने कुरा थिएन कि,
ए भित्र छिर्नु भएन, त्यहाँ चाहिँ सर्च गर्न जानु भएन।
त्यो थिएन।
तपाईँहरूको भूमिका चाहिँ के के रह्यो रातभरमा चाहिँ त्यही ब्यारेकमै आक्रमण भइराख्यो?
ब्यारेक टुडीखेलबाट चाहिँ हाम्रो चाहिँ आर्मी ब्यारेकमा जान थियो।
हजुर।
हाम्रो कमान्डरको पनि त्यहाँ शहादत भयो,
ए
अरुणजीको चाहिँ त्यहाँ शहादत भएको छ, त्यहाँ उहाँले वीरगति प्राप्त गर्नुभएको छ। उहाँकै टिममा थियौँ हामी चाहिँ, उहाँकै टिम माथाको चाहिँ म चाहिँ के भन्दा एसाल्ट ग्रुपको कमान्डिङ गरेर गएको थिएँ।
ए
तर फर्किँदाखेरि चाहिँ एलएमजी ग्रुप र दुईवटा एसाल्ट ल्याएर आउनुपर्ने थियो मैले चाहिँ।
हजुर।
उहाँको चाहिँ शहादत,
कसरी भएको थियो उहाँको चाहिँ?
उहाँको शहादत टुडीखेलमा चाहिँ भएको थियो।
ए टुँडीखेलमा चाहिँ पोजिसनमै भएको बेला?
आर्मीकै गोली पोजिसन आर्मीकै गोली लागेर भएको थियो। उहाँलाई ब्याक गराउनको लागि पनि त्यहाँ भूमिका मैले खेलेँ। उहाँको शहादत भएको थाहा थियो। त्यसपछि शहादत भइसकेपछि अनि म चाहिँ अगाडि जानु पर्थ्यो, सर्चमा जान चाहिँ पर्थ्यो नै पक्कै पनि, तर मलाई त्यो आदेश थिएन।
हजुर। ए
किनभने त्यहाँ चाहिँ ब्यारेक कब्जा हुँदा बित्तिकै चाहिँ के भन्दा फायरिङ बन्द भएर आर्मी कब्जा हुन सुरु हुँदा बित्तिकै म अगाडि जाने आदेश थिएन। त्यहाँबाट हाम्रो टिमले तुरुन्तै त्यहाँबाट चाहिँ हाम्रो टिम ब्याक भएर भोलि बिहान पाखा चाहिँ हंसपुर डाँडामा उज्यालो नहुनुभन्दा पहिला नै डाँडा कब्जा गर्नुपर्ने थियो, टप कब्जा गर्नुपर्ने थियो। त्यो सिलसिलामा चाहिँ मैले आफ्नो टिम ल्याएर एलएमजी ग्रुपसहित, हाम्रो ग्रुपमा जिपिएमजी चाहिँ थिएन, एलएमजी थियो।
हजुर।
एलएमजी सहितको एउटा टिम ल्याएर दुईवटा एसाल्ट एउटा त्यो ग्रुप ल्याएर म चाहिँ हंसपुरको टपमा बसेर त्यहाँबाट चाहिँ आर्मीका चाहिँ धेरै ठुलो प्रयासलाई चाहिँ मैले त्यहाँ विफल तुल्याइदिएको।
त्यहाँ चाहिँ रातभरि त लडाइँ नै भयो होला, कतिको कठिन थियो लडाइँ?
होइन, लडाइँ चाहिँ के भन्दाखेरि रातभरि लडाइँ चाहिँ भएन। लडाइँ करिब करिब 2:30-3 बजीतिर लडाइँ चाहिँ फाइनल भइसकेको थियो।
राति नै चाहिँ सकिएको थियो। कतिको कठिन भयो त्यहाँ चाहिँ लडाइँ चाहिँ?
लडाइँ भौगोलिक प्रतिकूलता पनि हो, खासै चाहिँ त्यो यस्तो हुन्छ कि त्यो घना बस्तीमा अब त्यति साह्रो चाहिँ गाह्रो चाहिँ पर्दैन त्यहाँ, गाह्रो खासै त्यहाँ परेन,
ए त्यति धेरै अप्ठ्यारो परेन चाहिँ।
अप्ठ्यारो परेन। केही साथीहरू पुल खोलाभन्दा पारी नै चाहिँ के भन्दा यो चाहिँ क्रस फायरिङमा चाहिँ केही साथीहरू त्यहाँ घाइते हुनुभयो। भित्र गइसकेपछि अलिकति प्रतिकूल भूगोल टुडीखेल आसपासमा चाहिँ केही साथीहरूको त्यहाँ शहादत भएको कुराहरू आयो।
करेन्ट पनि थियो अरे त्यहाँ चाहिँ तारबारमा,
हामी जाने अर्कोमा त्यस्तो थिएन, त्यो सुन्नमा चाहिँ आयो होइन, अन्य क्षेत्रमा त्यस्तो भयो होला, हाम्रोमा चाहिँ करेन्ट सरेन्टको त्यस्तो खालको खासै केही थिएन।
अर्को कुनै तर अन्य क्षेत्रमा पनि पऱ्यो होइन? ए अथवा काटिसकेको पनि हुनसक्छ त्यति बेला।
हामी सजिलै त्यहाँ पुगिसकेका थियौँ, सजिलै नजिकभन्दा नजिक पुगेर हामीले आक्रमण गऱ्यौँ।
ए
बङ्कर खाली गराउनेसम्म चाहिँ हाम्रो त्यहाँ भूमिका रह्यो।
ए
त्यसपछि गएर हामी चाहिँ के भन्दाखेरि वातावरण सहज र फायरिङ बन्द हुँदा बित्तिकै हामी चाहिँ भित्र छिर्ने कुराहरू भएन, आफ्नो आफ्नो जिम्मेवारीको कुरा हुने भयो।
ए हजुर।
भोलि बिहान यदि हंसपुरको डाँडामा आर्मी आएर बाटो ब्लक गर्दा पुरै चाहिँ हाम्रो सैन्य फोर्स त्यहाँ ध्वस्त हुन्छ, त्यसको जिम्मेवारी कसले लिने? त्यति ठुलो चाहिँ उपलब्धिको चाहिँ रक्षा उपलब्धि नै चाहिँ के भने गिरावट हुने स्थिति आयो भने कसले लिन्छ त्यसको जिम्मेवारी? त्यो भएको हुनाले अर्घाखाँची सन्धिखर्क जित्ने ठुलो कुरा होइन नि, त्यसपछिको चाहिँ सुरक्षाको पाटोलाई सुरक्षित स्थानमा नै महत्त्वपूर्ण कुरा हो नि। त्यो भएको हुनाले हामीलाई चाहिँ के भन्दा माथि टप कब्जा गर्ने थियो, हामी तुरुन्तै त्यहाँ टपमा आयौँ। दिनभर चाहिँ
त्यो टपमा चाहिँ तपाईँको भाइ समेतको चाहिँ फौज आयो होइन?
होइन, भाइ चाहिँ अलिक पछि आएको हो होइन, अर्को टिममा, मेरो टिममा भए त भाइ चाहिँ त्यहाँ शहीद हुने कुरै थिएन।
ए पछि चाहिँ ए उहाँ चाहिँ पछि आउनुभयो?
पछि चाहिँ अर्को टिममा थिए, उसित एलएमजी नै थियो। एलएमजीबाट फायरिङ गर्दा गरिराखेको एलएमजी ग्रुपको चाहिँ हो चाहिँ उसलाई चाहिँ एलएमजी ग्रुपमा एलएमजी हानिराखेको अवस्थामा नै एचएमजीको गोली लागेको टाउकोमा।
ए उहाँ चाहिँ एक्लै चाहिँ त्यहाँ गोली लाग्यो कि उहाँलाई अरू,
टिमसितै हुँदाखेरि टिममा
मतलब त्यो एकजनाले मात्रै लाग्यो अथवा चाहिँ अरूले पनि लाग्यो त्यहाँ?
अरूलाई लागेन, घाइते चाहिँ अरू भए होइन, तर मेरो भाइको चाहिँ टाउकोमा नै लाग्यो।
एकजनाले मात्रै? ए
मैले आफै चाहिँ मैले आफै भेट्न पाएन, देख्न पनि पाएन।
त्यसपछि तपाईँले भेट देख्नुभयो यहाँले
मैले राति चाहिँ के भन्दाखेरि 9 बजीतिर चाहिँ के भन्दाखेरि मैले खबर पाएको। मैले भाइको लास पनि देख्न पाएन, सब देख्न पाएन।
रातिको? ए हजुर।
सब साथीहरूले दाह संस्कार गरे होइन। म त्यसको चाहिँ सब कुन ठाउँमा दाह संस्कार गरेको ठाउँमा जाने धेरै पटक प्रयास गरेँ, जाने इच्छा छ, म एकपटक त्यहाँ पुग्छु।
त्यहाँ चाहिँ अहिले सम्पूर्ण भएको छैन।
त्यहाँ पुग्छु, म पुगेको छैन।
हजुर।
अनि मैले चाहिँ राति खबर पाएँ। खबर पाइसकेपछि मलाई धेरै गाह्रो भयो, फर्किन पनि गाह्रो भयो। मेरो घरको कान्छा भाइ हुन त कैयौँ सहयोद्धाहरू गुमाइयो होइन, भाइलाई पनि त्यहाँ गुमाएँ।
हजुर।
राति नै मैले थाहा पाएँ। अनि त्यतिखेर दिउँसो थाहा पाएको भए चाहिँ म त्यो ठाउँमा पुग्ने प्रयास गर्थेँ र भाइलाई चाहिँ मैले आफ्नै हातबाट उसको दाह संस्कार गर्थेँ। त्यो अवस्थामा पुगेन। त्यो विषयले मलाई चाहिँ धेरै भावुक बनाउँछ अहिले पनि।
त्यसपछि त यहाँलाई चाहिँ अलिकति केही दिनसम्म त चाहिँ अलि फरक भयो होला होइन यहाँको मनस्थिति?
निकै गाह्रो भयो,
त्यो फर्किँदाखेरि पनि त्यति धेरै चाहिँ यहाँमा चाहिँ।
गाह्रो भयो। यो परेकोलाई मात्रै थाहा हुन्छ होइन।
हजुर।
मलाई धेरै गाह्रो भयो त्यो विषयले, अहिले पनि पिरोल छ।
फर्किँदै गर्दा पनि विभिन्न ठाउँमा हेलिकप्टरबाट चाहिँ आक्रमण हुने अथवा त्यहाँ चाहिँ हेलीबाट झारेर हेलिकप्टरबाट झारेर फोर्सले चाहिँ बाटो ब्लक गर्ने काम पनि भयो भन्ने सुनिन्थ्यो।
भयो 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 होइन, त्यही दिनमा पनि के भन्दा धेरै ठुलो भिडन्त भयो नि त
दिउँसो भयो होइन त्यसपछि
होइन। त्यहाँ झर्न पाइसक्यो। त्यसपछि दिउँसो 4 बजेपछि 4 बजे झिसमिसेमा चाहिँ धेरै ठाउँमा भयो
झिसमिसेमा।
साँझको बाखा चाहिँ, किनभने ठाउँ ठाउँमा चाहिँ आर्मी झारिसकेको थियो, त्यस्तो खालको त्यहाँ भएको हो।
ए, त्यहाँबाट नियन्त्रणमा लिएकाहरूलाई हंसपुरको स्कुलमा ल्याएर चाहिँ छोडिएको भन्ने कुरा थियो। तब त्यो टिममा त यहाँ हुनुहुन्न थियो।
त्यो विषय मलाई थाहा भएन। मैले आजको मितिसम्म आफ्नो कब्जामा आएका, मैले चाहिँ समातेका पुलिस आर्मीका भाइहरूलाई सुरक्षित साथ सम्मानजनक हिसाबले हार्दिकतापूर्वक ढङ्गले चाहिँ मैले चाहिँ कमान्डरलाई सम्बन्धित ठाउँमा चाहिँ बुझाउने कामहरू गरियो। अरू चाहिँ कहाँ को कति नियन्त्रणमा पऱ्यो, कहाँ के भयो भन्ने कुराहरूमा खासै चाहिँ त्यतातिर चाहिँ आफ्नो ध्यान पनि गएन। अर्घाखाँचीको हकमा त म नियन्त्रण गर्ने पछि होला उनीहरूलाई चाहिँ समात्ने, कब्जा लिने त्यस्तो खालको चाहिँ अवसर चाहिँ त्यो मिलेन चाहिँ
त्यो टिममै पहिले नै टिम फर्क्यो होइन त्यहाँबाट तपाईँहरूको?
फर्क्यो। उनीहरू त त्यस्तो धेरै ठाउँमा भएको छ, समातिएको छ, समातिसकेपछि सम्बन्धित ठाउँमा बुझाइएको छ होइन।
हजुर।
त्यो चाहिँ युद्धको नियमअनुसार हाम्रो कस्तो हुन्थ्यो भन्दाखेरि सकेसम्म चाहिँ आत्मसमर्पण गरेका अर्थात् चाहिँ हात उठाएर चाहिँ मलाई बचाऊ, म युद्ध लड्दैन, मलाई बाँच्न चाहन्छु, घर फर्किन चाहन्छु भन्नेहरूलाई हामीले चाहिँ सम्मानजनक व्यवहार गर्थ्यौँ। उहाँहरूलाई चाहिँ के भन्दा त्यो हाम्रो एउटा संस्कारै बसालेको थियौँ हामीले।
तर त्यो सबै ठाउँमा लागू भएन होइन त्यो?
नै व्यक्ति विशेषमा भर पर्छ हेर्नु, कुनै ठाउँमा त त्यस्तो खालको चाहिँ के भन्दाखेरि पनि गरेको चाहिँ भन्ने आउँछ होइन, आत्मसमर्पण गरेकालाई पनि हानेको भन्ने आउँछ।
हजुर।
व्यक्ति विशेष, कमान्डर विशेषमा भर पर्छ। तर चाहिँ के भन्दाखेरि मेरो टिममा अर्थात् चाहिँ मैले म कहाँ आएकोलाई चाहिँ के भन्दाखेरि आफूले चाहिँ त्यस्तो खालको चाहिँ देख्न पनि नपरोस् भन्ने नै हुन्थ्यो चाहिँ। त्यो भएको हुनाले सकेसम्म चाहिँ के भन्दा मैले भोगेको थिएँ कि उनका पनि आमा बुवा छोराछोरी श्रीमती सबै होलान् भन्ने लाग्छ नि त।
हजुर।
किन भन्दाखेरि मलाई त्यसपछि त मलाई मेरो भाइ दुईवटा भाइ अङ्कलको छोराको पनि चाहिँ युद्धमै लडाइँकै मैदानमै चाहिँ शहादत प्राप्त गर्नुभएको थियो उहाँले।
हजुर।
त्यो हेर्दा किन मैले आफैले पनि त्यो पीडा भोगेको छु नि, यस्तो कसैलाई नपरोस् भन्नेमा जान्थेँ है म चाहिँ।
ए,
लडाइँमा त चाहिँ के भन्दाखेरि अब प्रत्यक्ष ब्याटल फिल्डमा त फायरिङ गर्नै पर्छ, हेर्नुहोस् टार्गेट हान्नै पर्छ। यदि उसलाई टार्गेट हानेर उसलाई नढाले त आफू ढलिन्छ नि। त्यो बाइकको समयमा चाहिँ बाँकी समयमा चाहिँ हामीले चाहिँ नेपाली दाजुभाइका कुराहरू हो होइन, नेपाल आर्मी नेपाल प्रहरी पनि नेपाली दाजुभाइ हो। हाम्रो लडाइँ त उनीहरूसितको थिएन, राज्य सत्ताको विरुद्धमा लडाइँ थियो, व्यक्ति विशेषमा थिएन। त्यो भएको हुनाले राज्य सत्ता कब्जा गर्ने सवालमा उनका चाहिँ के भन्दाखेरि फोर्टिफिकेसनलाई चाहिँ के भन्दा ध्वस्त पार्ने सवालमा जाँदाखेरि अगाडि उहाँहरू नै आउने भएको हुनाले उहाँहरूलाई बाध्यतावश चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ गोलीको निशाना चाहिँ उहाँहरू बन्नुभयो होला। जाने क्रममा हामी पनि बन्यौँ, त्यो छुट्टै पाटा हो। तर अन्य हिसाबमा त एकदमै राम्रो व्यवहार हुन्थ्यो।
जहाँ चाहिँ कमान्डर पुगि नसकेको अवस्था अथवा कमान्डरको मृत्यु भइसक्यो भने त्यो चाहिँ फौजीले त्यति बेला चाहिँ आवेगमा रिसमा चाहिँ त्यस्तो अवस्था आयो भन्ने ठाउँ ठाउँमा सुनिन्थ्यो त्यति बेला होइन?
त्यस्तो चाहिँ कतै न कतै भएको चाहिँ के भन्दाखेरि देख्न पाइन्थ्यो।
त्यो चाहिँ कमान्डर कतिको चाहिँ गएर कन्ट्रोल गर्यो अथवा चाहिँ कमान्डरले कतिको चाहिँ नियन्त्रण राख्यो भन्ने पनि
कमान्डरमा होइन, कतिपय कमान्डर पनि त्यस्तै खालका पनि हुन्छन् होइन, व्यक्ति विशेषमा भर पर्ने कुरा हो कि
त्यो कस्तो स्वभाव छ होइन?
उसको स्वभाव स्वत्व उसको चाहिँ त्यतातिर चाहिँ भर पर्ने कुरा हो। तर चाहिँ के भन्दा हाम्रो पार्टीको आदेश अर्थात् चाहिँ हाम्रो चाहिँ सुप्रिम कमान्डरको आदेश, समग्र चाहिँ प्लानरको आदेश के हो भन्दाखेरि सकेसम्म चाहिँ आत्मसमर्पण भएका मान्छेहरूलाई राम्रो व्यवहार गर भन्ने थियो, कब्जामा परेको बन्दीलाई पनि राम्रो व्यवहार गर भन्ने हुन्थ्यो। यदि त्यो नगर्ने हो भने त अर्को ठाउँमा त हामीलाई गाह्रो पर्छ नि।
सुरक्षाकर्मीहरूसँग पनि त्यस्तो चाहिँ कमान्डर विशेष हुने भयो होइन, त्यहाँ पनि चाहिँ कसै कसैले चाहिँ घाइतेहरूलाई लिएर उपचार गरेर ठिक पारेको अवस्था पनि देखिन्छ,
त्यो चाहिँ उनीहरूको चाहिँ व्यक्ति विशेषमा भर पर्ने कुरा हो।
उता पनि त्यही अनुसारको देखिन्छ। कसैले चाहिँ पक्राउ गर्ने, गोली हानेर चाहिँ पक्राउ गर्नतर्फै लाग्ने पनि अवस्था देखिन्छ भने कोही कसैले चाहिँ नियन्त्रणमा लिइसकेपछि अब हानेको कुराहरू खबरहरू पनि सुनिन्थ्यो।
हो
त्यो पनि व्यक्तिगत विशेषमै भर पऱ्यो होइन, त्यो
होइन, त्यस्तो पनि हुन्छ, व्यक्ति विशेषमा भर पर्छ। यो चाहिँ के भन्दाखेरि
परिवेश पनि होला त्यहाँ होइन, अवस्था कस्तो हो त्यसले पनि भर पार्छ होला।
कैयौँ ठाउँमा हामी चाहिँ म कस्तो कस्तो ठाउँबाट बसेको छु होइन, त्यो चाहिँ भनेर साध्यै छैन।
हजुर,
हाम्रो कब्जामा पर्दा पनि कतिपयलाई चाहिँ अन्याय चाहिँ भएको हुनसक्छ कि व्यक्ति विशेषको कुरा गरेँ नि मैले। जहाँसम्म लाग्छ हाम्रो चाहिँ के भन्दाखेरि उद्देश्य मान्छे मार्ने होइन, निशस्त्रसित त हाम्रो चाहिँ कुनै त्यस्तो हुँदै हुँदैन। एकाध कोही फटाहाले गर्ला त छुट्टै कुरा हो
त्यो आफ्नो व्यक्तिगत रिसिपीले पनि भयो होला नि कतिपय घटना होइन,
व्यक्तिगत विषयमा। तर चाहिँ के भन्दाखेरि त्यस्तो हामीबाट कहीँ पनि भएको छैन, हुँदैन, हुनु पनि हुँदैन थियो, भएन, एकदमै राम्रो भयो। फेरि
कुनै कुनै ठाउँमा भएकाहरू चाहिँ त्यो अन्य अन्य कारणले भए होइन, विविध कारणले, पार्टीको चाहिँ सिद्धान्त नभए पनि
त्यो त त्यस्तो पार्टी सिद्धान्तभन्दा बाहिर कतिपय चाहिँ ठाउँमा चाहिँ के भन्दा अराजकता पनि त्यहाँ भएको छ।
व्यक्तिगत रिसिपी पनि होला,
होइन, त्यो व्यक्तिगत रिसिपी त चाहिँ के भन्दाखेरि ब्याटल फिल्डमा चाहिँ आर्मीहरूसित हुने भयो, कोही चिनिँदै चिनिँदैन होइन।
गाउँमा हुने कुराहरू, गाउँमा हुने घटनाहरू
त्यो हो गाउँमा त चाहिँ के भन्दाखेरि स्थानीय कार्यकर्ताहरूले त्यो गरे होला। हामी जनमुक्ति सेनाको चाहिँ प्रयास चाहिँ एकाध कोही कसैले त्यो गरे होला। जनमुक्ति सेनाको चाहिँ फोर्सको मान्छेले चाहिँ गाउँमा गएर सर्वसाधारणलाई त्यस्तो गरे जस्तो लाग्दैन है। हुन त चाहिँ कहीँ गरिहालेको थियो त्यो कुरा त भन्न सकिँदैन। हामी प्रयास चाहिँ के भन्दाखेरि त्यस्तोमा परिएन,
बिदामा गएको बेलामा त्यस्तो अथवा त्यस्तो अवस्थामा चाहिँ हुन सक्ने भयो, फौजी गएर त्यस्तो भएन,
भएन। बिदामा गएका त्यो पनि व्यक्ति विशेषमै भर पर्ने कुरा हो।
व्यक्तिगत कुरा हुने भयो होइन, चाहिँ व्यक्तिगत चाहिँ।
मलाई एउटा चाहिँ के छ भने एक दुई ठाउँमा चाहिँ सामान्य चाहिँ के भन्दाखेरि अलिकति कतै न कतै एक दुई ठाउँमा चाहिँ हात हालाहाल चाहिँ केही सिभिल मान्छेहरूसित भएको छ मेरो।
ए
भने मैले मेरो जीवनमा
हजुर,
कसैलाई त भन्ने शब्द पनि मैले प्रयोग गरेन। र चाहिँ म गएको ठाउँमा मैले चाहिँ जहाँ जान्छु मैले चाहिँ के भन्दाखेरि माओवादी विरोधी मान्छेहरूबाट पनि मैले अपार माया पाएँ कि त्यो भएर मलाई त्यस्तो खालको चाहिँ फिल भएन
हजुर, त्यस्तो पनि भयो है।
भएन भएन। म चाहिँ के भन्दा म चाहिँ के भन्दाखेरि एउटा लडाकुको हिसाबले चाहिँ फाइटर, म चाहिँ के भन्दाखेरि म राम्रै खालको निशाना हान्ने मान्छे पनि हो होइन।
हजुर,
त्यो के हो भन्दाखेरि मैले युद्ध मैदानमा चाहिँ मैले हतियार पाएँ भने म निर्धक्कताका साथ चाहिँ म अर्कोमा बसेँ भने जस्तो सुकै फोर्स किन नहोस् त्यहाँनिर चाहिँ मैले के भने पहल कदमी लिन सक्छु। मेरो कमान्डरले मभन्दा माथिको लिडरले चाहिँ मप्रति विश्वास गर्ने कुरा त्यही नै हो। युवान त यो अर्कोमा छ भने उहाँहरूले चाहिँ बढी विश्वास गर्नुहुन्थ्यो निर्धक्कताका साथ, किनभने म पहल कदमी लिन्थेँ। म त्यति मात्रै हो, किनभने हतियार बोकेर आएको सुरक्षाकर्मीसितको चाहिँ भिडान्त चाहिँ मैले भिडान्तमा चाहिँ के भन्दा मैले चाहिँ जोरदार रूपमा चाहिँ के भन्दा म लड्थेँ। बाँकी सिभिलिङसित त्यसपछि गएर चाहिँ बिदामा गएकोसित सर्वसाधारणसित त्यहाँ चाहिँ के भन्दा कहिले पनि त्यस्तो खालको भएन,
त्यस्तो अवस्था रहेन कहीँ पनि।
आउँदै आएन, त्यो वातावरणै मिलेन।
हजुर हजुर,
अनि त्यसपछि गएर मैले धेरैजना चाहिँ पब्लिकको घरमा खाना खाने पनि मैले अवसर पाएन कि
ए प्राय
निश्चित समय आफ्नो आफन्तीको घरमा खाएँ होला, नत्र मेसमा खाना खाने र त्यति साह्रो चाहिँ के भन्नु जनताको माझमा गएर घुलमिल गर्ने वातावरण पनि मिलेन। यदि त्यहाँ गएको खण्डमा पनि त्यस्तो खालको भएन। म चाहिँ स्याङ्जा, तनहुँ, पाल्पा, नवलपरासी, रूपन्देहीका जिल्लाहरूमा लामो समय बसेँ। म बसेको ठाउँमा चाहिँ के भन्दाखेरि माओवादीले टार्गेट बनाएको ठाउँमा पनि म त्यहाँ गएर बस्थेँ, मैले माया पाउँथेँ कि किनभने कसैसित दुश्मनी गर्नु छैन नि, हाम्रो लडाइँ त राज्य सत्तासितको लडाइँ हो भन्ने नै हुन्थ्यो कि।
हजुर हजुर,
अनि किन चाहिँ सर्वसाधारण मान्छेहरूसित किन रिसिभी गर्नु, किन चाहिँ उनलाई धोका दिनु, आफ्नो कुरा प्रष्ट राख्ने हो होइन। हाम्रो सिद्धान्त, हाम्रो विचार, हामी के को लागि युद्धमा लडेको हो होइन, युद्ध नेपालमा के को लागि भएको, यो कुरा चाहिँ प्रष्ट ढङ्गबाट उहाँहरूलाई बुझाइदिएको खण्डमा बुझाउन सकेपछि सायद मलाई लाग्छ चाहिँ सर्वसाधारणले के भने माओवादीले त्यति बेला गाली गलौज गर्ने, उनीहरूलाई सिआइडी सुरागी गर्ने गर्दैनन्। उता हाम्रोतिर त अलिकति चाहिँ के भन्दाखेरि त्यहाँ व्यक्तिगत रिसिपी पनि भयो होला तपाईँले भनेको, तर यतातिर त्यस्तो खालको थिएन।
यहाँले आज कार्यक्रममा रहेर आफ्ना विगतका ऐतिहासिक कुराहरू, ऐतिहासिक क्षणहरूको बारेमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद दिँदै आगामी दिनमा फेरि समय मिलेमा पुनः हामी चाहिँ कुराकानी गर्नेछौँ। पुनः हामी चाहिँ यहाँको अनुभव अनुभूतिहरू जीवन भोगाईहरू अथवा त्यति बेलाका ऐतिहासिक क्षणहरूको बारेमा चर्चा गर्नेछौँ। आजले भने हामी छुट्टिन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।